खोला हुँ माथिबाट आएछ, यस्तै नै बगेर तल गएको यो। यता एलिफेन्ट फल, यतापट्टि एलिफेन्ट फलको छोराछोरी। हामी त्यहाँ आएर 3 माइलमा झरियौँ। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। हामी आज सबैजना मिलेर हात्ती झर्ना हिँडेको। हात्ती झर्ना, हात्ती झर्ना मतलब एलिफेन्ट फल इङ्ग्लिसमा चाहिँ, नेपालीमा चाहिँ हात्ती झर्ना भनिन्छ। तिनजना बहिनी, साली, ज्वाइँ, म भएर हिँडेको। अब यहाँबाट शिलङ जाने, शिलङबाट यता 7 माइलको अगाडि हो एलिफेन्ट फल भन्ने ठाउँ, 7 माइलको अगाडि हो। त्यहाँ गइन्छ, कुन कुन पार्क गइन्छ त्यो पनि थाहा छैन।
Don't wake me up, 'cause it feels like I'm dreaming on clouds.
आज पनि पानी आउनु ठिक्क पऱ्यो। अब पानी आउनु त रुवावास हुन्छ आज। गाडी अहिले आउनु अलिक टाइम लाग्छ एकछिन, पानी आइहाल्यो भने त गाह्रो पर्छ सबैलाई। हामीलाई त गाह्रो पर्दैन, लिपापोती गरेर हिँडेको मान्छेलाई गाह्रो पर्छ। हो, यहाँ पानी आएको छैन, पारी पानी आएको छ। हो, त्यो पानी आएको त्यहाँ। अब त्यो पानी यहाँ आइपुग्छ एकछिनमा, नआउन पनि सक्छ भन्न सकिन्न। हेर्नु न कस्तो आएको छ पानी, पानी यस्तै पर्छ यता, कता कता पर्छ पर्छ। हामी नि आइपुग्ने, गाडी पनि आइपुग्ने भयो ठ्याक्कै आज त। हामी चाहिँ गाडीमा चढेर हिँडेको। अब चाहिँ
Flight, I might never come down. After all these years, found out we're the missing pieces.
हामी आइपुग्यो एलिफेन्ट फल। टिकट पनि लिइसक्यौँ हामीले। टिकट चाहिँ 600 रुपियाँ, एकजनाको 100 रुपियाँ गरेर लिँदो रहेछ। यहाँले भित्र एन्ट्री। यहाँ चाहिँ सुरुमै केटाकेटी खेल्ने ठाउँ रहेछ। यहाँ जानभन्दा पहिला यहाँ बजार छ सानो, यता यो लाइन अनि यो लाइन बजार छ। यहाँबाट भित्र चाहिँ एलिफेन्ट फलमा स्टार्ट हुन्छ। यहाँ चाहिँ फोटोसोटो खिच्ने ठाउँ छ एक जग्गा, खसी कपडा लगाएर फोटो खिच्न मिल्छ। मिल्छ मिल्छ, चेन्ज गरेर यस्तो कपडा लगाएर फोटो खिच्न मिल्छ यहाँ चाहिँ। आइसकेको छन् कसैले कपडा सपडा। यहाँ चाहिँ टिकट पोइन्ट रहेछ, टिकट देखाउनु पर्छ चाहिँ, टिकट यहाँ चेक गराउँछन्, टिकट यहाँ दिन पर्ने रहेछ। हामीले लिएको टिकट इन्ट्री उङ्गुटमा, इन्ट्री उङ्गुट। यहाँ टिकट चेक गराउँछ, टिकट चेक गराउने ठाउँ यहाँ हो। यहाँ टिकट चेक गराएर यहाँ भित्र, यहाँबाट चाहिँ भित्र गइन्छ। यहाँबाट सुरु हुन्छ अब फल। यहाँ देखिन्छ झरनाहरू, खोलाहरू। पानीको टाइममा एकदम बेस्ट हुन्छ यहाँ आउनलाई, ठुलो हुन्छ खोला पनि। अब भोइस चाहिँ अलिक कम्ती सुनिन्छ किनकि खोलाको एकदम साउन्ड आउँछ, त्यही भएर भोइस कम्ती सुनिन्छ, तर ठाउँ एकदम बेस्ट। यहाँ चाहिँ खोला अब ल हेर्नु कति कति मजाको छ हेर्नु। वाओ, यो खोला तलसम्म गएको फेरि, यता तल यो खोला यस्तो हुँदै तल घुम्दै घुम्दै तल तल निक्लेछ, हामी फेरि तल पनि गइन्छ।
Don't wake me up, 'cause it feels like I'm dreaming on clouds. I'm up so high, caught a flight, I might never come down. After all these years, found out we're the missing pieces.
ल यहाँ भ्याइयो, तलपट्टि जाने हो, योभन्दा पनि खतरा तल छ एलिफेन्ट फल। यहाँबाट तल अन्धकार छ फेरि जाँदाखेरि। यतिखेर ठिक हुने रहेछ कि यता आउनु पानीको टाइममा होइन, पानी ठुलो हुँदो रहेछ नि त, यही टाइममा आउन पर्दो रहेछ यहाँ चाहिँ एलिफेन्ट फलमा। ठुलो पानी छ यतिखेर। यहाँ तल पनि सेम छ, यो तल पनि खोलै छ, तर यहाँ तल खोलो चाहिँ आज त बडे पानीको भएर आएर रहेछ, मान्छेहरू जाने आउने धेरै छन्। यहाँ छ अनि यो तलपट्टि छ, यहाँ तल यो यहाँ माथिबाट देखिन्छ, तल गएर देखाउँछु अझै।
कति राम्रो हुन्छ तल।
एउटै खोला हुँ माथिबाट आएछ, यस्तै नै बगेर तल गएको यो। त्यो माथि नै एउटा पार्क छ, तर त्यो पार्क चाहिँ अलग्गै हो, यहाँको एउटा सेम पार्क होइन। आरामले आइने जय, चिप्लो छ नि, चिप्लो चिप्लो छ, आरामले आउनु के, आरामले आऊ, चिप्लो छ चिप्लो। सेकेन्ड फल यो है, थर्ड फल अझै तल छ। होइन होइन, यस्तो चिसो ठाउँ, यहाँ गुफा पनि रहेछ। अलि आवाज चाहिँ कम्ती सुनिन्छ यहाँ चाहिँ, किनकि यो पानीले गर्दाखेरि। यहाँभित्र यो गुफा छ एउटा, फोटोसोटो खिच्न के गर्नलाई यहाँ ठिक छ, गुफाभित्र फोटोसोटो खिच्छन्। अझै बढ्दाखेरि अझै ठुलो पानी आउँदा कस्तो होला यहाँ, मान्छेहरूले पुरा मौसमको आनन्द लिइरहेको छन् यहाँ।
माथिको पानीले हामीलाई यहाँसम्म भेटिरहेको छ, त्यस्तो आशा बाफ पुरै बाफ आइरहेको छ यहाँ, हामीलाई भेटिसक्यो पानीले। यता एलिफेन्ट फल, यतापट्टि एलिफेन्ट फलको छोराछोरी। अब चाहिँ जानुपर्छ, पानी आउनु ठिक्क पऱ्यो। पानी आयो भने यहाँबाट फेरि ठुलो आउँछ खोलो, यहाँ बस्न असाध्यै हुन्छ, दिनमा पनि बस्न पनि। अगाडि वार्निङ आइसक्यो, जायो घरतिर घरतिर पानी आउनु थाल्यो भनेर। अब यहाँ वार्निङ आयो भने मान्छे फेरि अझै बढेर आउँछ, ढुङ्गा आउँछ, त्यही भएर घरबाट जा भनेर भन्दैछ। म बोल्दा बोल्दै धेरै बकबकाएँ, अब जानुपर्छ माथितिर। चल्यो अब हामी चाहिँ माथितिर। भान्जीलाई यति रमाइलो लागेको छ, जानै मान्दिनँ। सबैजना रेडी भए तर भान्जी जानै मान्दिनँ। आऊ भान्जी जाऊँ, आऊ। शान्ति छ नि नेपालमा भन्दा शान्ति छ कि छैन? आऊ न न। हामी चाहिँ घुमेर बाहिर निक्लिसकेको अहिले फिलहाल। अब अर्को ठाउँ जाने हो फेरि। यहाँबाट के लिने हो र ज्वाइँ? इन्डियाको मेघालयको चिनो, यताबाट के लिने हो र चिनो?
त्यही हो, एउटा के लिन्छु भनेको थिएँ नि, के
के लिने?
ऊ त्यसो सजाउनु।
ल आयो नि त।
ल।
900, 900 रुपियाँ यसको।
ऊ त सानो सानो त सानो घर।
अनि यो होला, यो सानो होला।
यो छोटो होला? 350।
कितना कम हो जाएगा? 300, 200 दे देंगे।
केमा हाल्न लानुहुन्छ ज्वाइँ?
यो हालेर त केहीमा लानुपर्छ, लाँदा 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 जान्छ होला फेरि।
खत्तम हुन्छ जाँदा जाँदा।
अनि त्यही त के हो
अनि यसलाई त हातै कस्तो
योभन्दा बनाउँदा यस्तो यस्तो लानु के, डोली सोली के हाल्न हुन्छ हो, यस्तो यस्तो डोलीहरू, यी बेगुरुहरू यस्ता के,
के सजाउनु त हुन्छ, तर यसलाई बोके हातै
यो यस्तो यस्तो चाहिन्न,
यस्तो लिएर के गर्नु?
यस्तो यो
जुन पनि त कुरा त्यही हो नि।
अनि यसरी उसमा हाल्छ नि त सुटकेसमा।
अनि त्यो पनि सुटकेसमा त्यसरी हाल्दा भइहाल्यो नि, एउटै कुरा त हो।
त्यो भाँचिन्छ।
त्यो भाजी भाँचिँदैन नि ठ्याक्क।
तर योभन्दा त्यो राम्रो छ नि भाइ।
त्यही भनेको, लाने नै हो भने त्यही लानु, अब हातमा लिएर त आउला नि त, नत्र त जान्छ होला हौ।
हुन्छ हुन्छ भने लैजानु,
भएन भने भएन, के गर्नु।
भएन नि भएन होइन, लैजानु भयो। कन्न भए डुना कन्न उतो
2 350 भन्नु त्यो
800 डुना र कता हौ त 800 त भ्याउ।
कति?
के खायो तिमीहरूले?
चाउमिन खाने
चाउमिन खाने? यिनीहरूले चाहिँ चाउमिन मगाएर चाउमिन खान थाले, भान्जीले दुध र बिस्किट खाइन्, हामीले चाहिँ केही खाइएन।
हामी, भतौडे भात खाने भयो।
भत घरै गएर भात खाने हामी चाहिँ। ल हामी चाहिँ हिँडेको अब यहाँबाट, अब यहाँबाट कहाँबाट कहाँ जाने भन्ने अलिक थाहासम्म प्लान भएन, अब एकछिनमा प्लान हुन्छ।
पनि आउनु
ल आउनु आउनु जाउँ। हामी त्यहाँ आएर 3 माइलमा झऱ्यौँ। 3 माइलमा सिनारी राम्रो छ, बिहान जाँदा मजाको देखेको थियो, अहिले चाहिँ त्यति राम्रो जस्तो लागेन, किनकि अघि कुहिरो लागेको थियो तल राम्रो देखिएको थियो, अहिले त्यति राम्रो देखिएन। त्यही पनि यहाँ तल गएर देखाउने कोसिस गर्छु कतिको छ भनेर। हेरौँ यहाँ तलबाट कस्तो देखिन्छ। जे होस् हेर्ने खालको छ यहाँबाट, यहाँ सबैतिर देखिने रहेछ, मजाको देखिने रहेछ, पुरा घरै घर छन् तलतिर।
बस्ने हो
बसेर।
यस्तो ठाउँ रहेछ यहाँ। हामी फोटो खिच्ने भनेर झरेको झर्नालाई चाहिँ अघि बिहान कुहिरो लगाइरहेको थियो, अहिले पुरै कुहिरो सुहिरो हटेछ, मान्छे पनि काला काला देखिन थालेछन् अहिले त।
लु यहाँ किनिदिन्छु। चिसो दिनु। हेर बाबालाई।
चढ नि तिमीहरू पस्नु न। ल गाडी आइपुग्यो, यहाँबाट ओम सिआरपी जाने हो। हामी आइपुग्यो घरमा, घर थियौँ बाटोमा, गाडी भर्खरै गयो त। अब हामी चाहिँ घरतिर हिँडेको। यो हिलोमा बहिनी ज्वाइँलाई लिएर अब कस्तो जाने हो घरसम्म। अब आएर एकचोटि यहाँ आराम गर्न पऱ्यो, अनि बल्ल घर जाने हो। कोही हिँड्न नसके धेरै खाएर हो न कुनै के हो, धेरै खाएर हो। बिट्टु बिट्टु त बोलेको छैन त आज त, चिनेनस् क्या हो? हामी चाहिँ घर आइयो, घर आएर गाई धोएर भ्याएर खानासाना खाएर अब चाहिँ सुत्न थालेको। आज अब कस्तो लाग्यो कमेन्ट गरिदिनु, अनि सब्सक्राइब गर्न नभुल्नु। बाई।